म जीवनमा दुईचोटि खुसी भएको छु। 70वटा विद्यालयबाट विद्यार्थीहरू पास भएर त्यहाँ आउँथे त्यो मालीमा 6 कक्षामा आउँदै गर्दा म ती 70वटा विद्यालयबाट आएका विद्यार्थीहरू मध्येबाट नै त्यो स्कुलमा स्कुल फर्स्ट भएँ। पछिल्लो चरणमा म यो सञ्चार क्षेत्रलाई कसरी अगाडि बढाउने, सञ्चार क्षेत्रमा कसरी चाहिँ आम जनताको पहुँच पुर्याउने, आउने मिडियामा चाहिँ उनीहरूको मात्रै बोलबाला हुने, भिआइपी भन्नेहरू र अलिकति समाजमा विकृति विसङ्गतिलाई मात्र चाहिँ त्यहाँ बढावा दिएको जस्तो सञ्चार क्षेत्रमा मैले देखिसकेपछि मैले यो जम्काभेट मिडिया को चाहिँ कन्सेप्ट तयार गरेँ।
यो ठ्याक्कै कति समय अगाडि कन्सेप्ट बनाउनु भयो?
र त्यो तयार गर्दै गर्दाखेरि हिजो चाहिँ म सेकेन्डचोटि चाहिँ खुसी भएँ।
दर्शकबिन नमस्कार, म राकेश दयाल। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जम्काभेट खबर एच डी, त्यसै गरी जम्काभेट.com र वेबसाइटबाट र विभिन्न जम्काभेटका आधिकारिक सञ्जालहरूबाट प्रिमियर सोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी हिजो मात्रै ग्रान्ड ओपनिङ गऱ्यौँ जम्काभेट खबर एचडीको र आज हामीले पहिलो प्रिमियर सो सुरुवात गर्दैछौँ। जम्काभेटकै विषयमा जम्काभेट कसरी अब राष्ट्रिय स्तरमा यहाँहरूसँग नजिक हुन सक्छ, जम्काभेटको इतिहास समग्रमा भन्ने हो भने जम्काभेट स्थापनादेखि एउटा कन्टेन्ट क्रिएट गर्दासम्म र अहिले यो ग्रान्ड ओपनिङसम्म चाहिँ जम्काभेट स्थापना गर्नका लागि भएका चुनौतीहरू सँगसँगै खेप्नु परेका समस्याहरू होइन, जहाँ पनि पहिलो कुरा त कुनै पनि कामका लागि समस्या नै आउँछ, त्यसकारणले ती समस्याहरू कस्ता भए, केही अनुभव सँगसँगै त्यो अनुभवले कुनै पनि तपाईँहरूलाई नयाँ कार्य गर्नका लागि पनि त्यो सकारात्मक तपाईँहरूलाई पनि प्रभाव पर्छ। एक किसिमको जोड्नी तपाईँहरूमा देखायौँ भने, सुनायौँ भने मजा आउनेछ यहाँहरूलाई पनि, हामीलाई पनि अवश्य रमाइलो नै लाग्नेछ। आज हामी प्रिमियर सोमा एउटा यस्तो व्यक्तित्व जो चाहिँ हरेक क्षेत्रमा भिजिसक्नुभयो उहाँ, हरेक क्षेत्रमा भन्ने बित्तिकै मैले शिक्षण पेसा अर्थात् शिक्षा क्षेत्रदेखि लिएर सुरु गरेँ। शिक्षा क्षेत्रलाई पनि एउटा पेसागत हिसाबले अँगालिसक्नुभएका, सँगसँगै शिक्षण पेसा पहिलो उहाँको प्राथमिकता, पहिलो कर्म र त्यसपछि राजनीति हुँदै देशमा अब स्थायित्व र सँगसँगै हामी जस्तो युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने केही समय राजनीतिक कालमै पनि उहाँले बिताउनु भयो। त्यसपछि अहिले हामी मात्रै होइन, समग्र जनताको ध्यान प्रत्येक दिन, प्रत्येक समय, हर पल, हर क्षण राजनीतितिर अवश्य पनि छ, चाहे यहाँहरूको होस्, जनताको होस् या हामी सबैको। राजनीतिले देश परिवर्तन गर्न सकिन्छ, व्यवस्था परिवर्तन धेरै भए, तर अवस्था अब कहिले परिवर्तन हुने भन्ने त्यो एउटा दृढ सङ्कल्प लिएर पनि उहाँ अगाडि बढ्नुभयो। राजनीति लुछाचुँडीले, चुनौतीले, विभिन्न बाधा व्यवधानहरूले राजनीतिक क्षेत्र पनि यो देशको समृद्धि ल्याउनका लागि त्यति महत्त्व छैन भनेर राजनीतिप्रति जसरी जनताको वितृष्णा छ, हाम्रो पनि हुनु स्वाभाविक कुरा हो। देशमा के भइरहेको छ र देशलाई अब कुन गतिमा लाने, कुन व्यक्तिमा कस्तो क्षमता छ, राजनीतिक हिसाबले होस् या अन्य कुनै हिसाबले होस्। हजुर, म कुरा गर्दैछु जम्काभेट खबर एचडीका म्यानेजिङ डिरेक्टर रमेश कोइरालासँग। अहिले उहाँले विगत 2 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै अब मिडियामा जनताको पहुँच हुनुपर्छ, सर्वसाधारणको पहुँच हुनुपर्छ भन्ने ध्येयका साथ स्थापना गर्नुभएको छ। त्यति मात्रै होइन, यी अन्तरकुन्तरका कुरा जम्काभेट खबर एचडी को जब सुरुवातको एउटा सोच पलायो, त्यो सोचलाई अहिले उद्देश्यमा परिणत गरेर सफल भइसक्नुभयो। मलाई त त्यति धेरै जानकारी छैन, यद्यपि सहकर्मी भनेर नै म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ प्रिमियर पहिलो सोमा र जम्काभेट एचडीको पहिलो आजको फर्स्ट प्रिमियर सोमा जम्काभेट खबर एचडीका म्यानेजिङ डिरेक्टर रमेश कोइराला हुनुहुन्छ। उहाँसँग आउनुहोस्, गफगाफ गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हामीले ग्रान्ड ओपनिङ हिजोको दिनमा गऱ्यौँ र हिजो गर्दै गर्दाखेरि एक किसिमको हर्ष उल्लास थियो, हिजो एउटा सेलिब्रेसन थियो। अब जिम्मेवारी बढ्यो, कसरी लिनुहुन्छ यो कुरालाई?
धन्यवाद राकेशजी। हाम्रो जम्काभेट मिडिया एचडी उद्घाटन भइसकेपछि यो पहिलो प्रिमियर सोको रूपमा मलाई बोलाएर जम्काभेट मिडियाको बारेमा विस्तृत जानकारी आम जनता सामु, दर्शक सामु पुर्याउने अवसर दिनुभएकोमा सञ्चालकको रूपमा रहनुभएका राकेश दयालजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो अत्यन्त खुसीको क्षण हो मेरो।
धन्यवाद।
म जीवनमा दुईचोटि खुसी भएको छु मेरो जीवनमा। मेरो पहिलो खुसी 2047 सालमा भएको थियो।
त्यो पहिलो खुसीबाट अलिकति व्याख्या गरिदिनु थोरै।
म 47 सालमा किन खुसी भएँ भने जब म 6 कक्षामा पढ्दै गर्दा 2047 सालमा म 6 कक्षामा पढ्थेँ। पढ्दै गर्दाखेरि करिब 70वटा प्राविहरू विद्यालयहरूबाट छनौट भएर एउटा डेलेश्वरी माध्यमिक विद्यालय पुर्चौडीहाट 2004 सालमा खुलेको विद्यालय थियो। त्यो विद्यालयमा 70वटा विद्यालयबाट विद्यार्थीहरू पास भएर त्यहाँ आउँथे। त्यो माविमा 6 कक्षामा आउँदै गर्दा म ती 70वटा विद्यालयबाट आएका विद्यार्थीहरू मध्येबाट नै त्यो स्कुलमा स्कुल फर्स्ट भएँ। एउटा ग्रामीण भेगमा जन्मेको र साधारण जीवन यापन गरिराखेको, साधारण वातावरणमा हुर्केको र
फेरि झन् 47 भन्ने बित्तिकै त्यो समयको कन्डिसन, बाध्यता, धेरै कुराहरू होइन।
हो हामी चाहिँ झोरो भन्थ्यौँ हेर्नुहोस्, सल्लाहको झोरोबाट हामी त्यतिखेर तेल पनि टुकी पनि बाल्न पाउँदैनथ्यौँ, त्यस्तो अवस्था थियो। हामी त्यो सल्लाहको झोरोबाट पढेर 2 घन्टाको बाटो हिँडेर बिहान बेलुका 4 घन्टा, बिहान 2 घन्टा बेलुका 2 घन्टा हिँडेर पढेर स्कुल फर्स्ट हुन पाउँदा म साह्रै खुसी भएको थिएँ भने।
बाटो हिँडेर।
त्यसपछि मैले जीवनमा लामो समय टिचिङ गरेँ, 12 वर्ष। त्यसपछि मैले विद्यालयमा पढाउँदै गर्दाखेरि यो देशको शिक्षा प्रणालीप्रति मलाई एकदमै मतलब म फरक विचार नै राखेर मैले स्कुल छोडेँ। शिक्षा प्रणाली बदल्ने हेतुका साथ म शिक्षा प्रणाली छोडेँ र म चाहिँ राजनीतिमा लागेँ। हेर्नुहोस्, कैयौँ शिक्षकहरू द्वन्द्वकालमा पनि स्कुल छोडेका तर अहिले चाहिँ पुनर्बहाली भएका छन्। लामो समयसम्म विद्यालयमा नपढाएर उनीहरूले अहिले एकमुष्ट तलब पनि बुझेका छन्। तर मैले चाहिँ त्यो जमर्को गरेन अथवा त्यतातिर मैले ध्यान दिएन, किनभने मैले पढाउँदै गरेको जो सिट थियो त्यो सिटमा मैले छोड्ने बित्तिकै त अर्को शिक्षक जानु पऱ्यो नि त त्यहाँ। त्यसो भए हुनाले मैले आफ्नो सिट छोडेँ, त्यहाँ चाहिँ तुरुन्तै दोस्रो शिक्षक जयबहादुर देउबा भन्ने शिक्षक अहिले पनि हुनुहुन्छ, उहाँले पढाउँदै गर्दाखेरि विद्यार्थीलाई न्याय भयो। म यत्रो 7-8 वर्ष 10 वर्षसम्म स्कुल छोडेर त्यो सिट पनि ओगटी राख्ने, तलब पनि ओगटी राख्ने, तर स्कुलमा नपढाउने हो भने त्यो देशप्रतिको धोकाधडी हुन्छ। त्यही सोचेर मैले चाहिँ च्याटक्क चाहिँ राजीनामा दिएर म चाहिँ राजनीतिमा होमिएँ र राजनीतिमा होमिसकेपछि म टिचरको चाहिँ लिडरसिप गरेँ, शिक्षकको चाहिँ राजनीति गरेँ पेसागत हकहितका लागि। म केन्द्रीय सदस्य हुँदै 2064 सालमा म केन्द्रीय सदस्य भएँ शिक्षकको, अनि केन्द्रीय सचिव भएँ। त्यसपछि केन्द्रीय उपाध्यक्षसम्म मैले टिचर ट्रेडको पेसागत हकहितका लागि चाहिँ मैले नेतृत्व गरेँ। तर नेतृत्व गर्दै गर्दाखेरि मैले दुईटा कुरामा म गोत्लिएँ। एउटा चाहिँ नेपालको इकोनोमिक सिस्टम, आर्थिक सिस्टम, अर्को चाहिँ नेपालको चाहिँ यो कम्युनिकेसन सिस्टम अथवा यो सञ्चार क्षेत्र। राज्यका चार अङ्ग, चौथो अङ्ग भन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अनि यो चाहिँ सञ्चार।
व्यवस्था सञ्चार।
चौथो अङ्गले तीन अङ्गलाई चाहिँ के गर्दो रहेछ भने खबरदारी गर्दो रहेछ है। अनि पैसा भयो भने, आर्थिक भयो भने मान्छे मात्रै होइन, देश आत्मनिर्भर हुँदो रहेछ, इन्डिपेन्डेन्स हुँदो रहेछ, स्वतन्त्र हुँदो रहेछ। त्यसो भएको हुनाले यी दुईटा कुरामा मेरो ध्यान केन्द्रित थियो र पछिल्लो चरणमा म यो सञ्चार क्षेत्रलाई कसरी अगाडि बढाउने, सञ्चार क्षेत्रमा कसरी चाहिँ आम जनताको पहुँच पुर्याउने र कसरी यसलाई चाहिँ मतलब फरक ढङ्गले लैजाने त, पहुँच र प्रतिष्ठाको आधारमा मात्रै चाहिँ अवसर पाउने, मिडियामा चाहिँ उनीहरूको मात्रै बोलबाला हुने, भिआइपी भन्नेहरू र अलिकति समाजमा विकृति विसङ्गतिलाई मात्र चाहिँ त्यहाँ बढावा दिएको जस्तो सञ्चार क्षेत्रमा मैले देखिसकेपछि मैले यो जम्काभेट मिडिया को चाहिँ कन्सेप्ट तयार गरेँ।
यो ठ्याक्कै कति समय अगाडि कन्सेप्ट बनाउनु भयो?
र त्यो तयार गर्दै गर्दाखेरि हिजो चाहिँ म सेकेन्डचोटि चाहिँ खुसी भएँ भन्ने कुरा मैले यो दुईटा खुसी जीवनमा
तपाईँको दुईटा खुसी होइन। अब खुसी आउनका लागि अवश्य पनि सङ्घर्ष परिआएको खण्डमा दसौँ जोड जुत्ता, दसौँ कपडा होइन, र उस्तै परे कपालै फुल्नेसम्मको पनि सङ्घर्ष गर्नुपर्छ होइन। सो त्यही भएर पनि कहिलेदेखि यो कन्सेप्ट आयो होइन, कसरी चाहिँ अब किनभने तपाईँ एउटा शिक्षण पेसाबाट राजनीतिमा हुँदै एउटा एक्सपिरियन्स त अवश्य पनि भयो, तर मिडियाका लागि ठ्याक्कै नयाँ सोच भर्खरै एउटा पलाइसकेपछि कसरी सुरुवात गर्ने, कुन हिसाबले सुरुवात गर्ने? अब एउटा नर्मली मिडिया खोल्नका लागि आर्थिक कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। के कसरी सोच्नुभयो, कहिले सोच्नुभयो? हिजो त हामीले सेलिब्रेसन गऱ्यौँ होइन, किनभने जस्तो म आफैले पनि सेलिब्रेसनमा भनौँ न पाकेको भात खाएको, तर पकाएर त खाएको होइन होइन। त्यो एउटा सङ्घर्षको गरिराख्ने, योलाई ग्रान्ड ओपनिङसम्म पुर्याउने एउटा तपाईँ पात्र होइन, कसरी सम्झिनुहुन्छ सुरुदेखिको जोड?
हो। कन्सेप्ट अथवा त्यो किसिमको फिलिङ छुट्टै प्रकारको, अलिक फरक ढङ्गको, फरक धारको मिडिया चाहिँ सञ्चालन गर्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने दिमागमा आइसकेपछि त्यो किसिमको अवधारणा निर्माण गर्ने प्रक्रियामा अगाडि बढियो। करिब 2 वर्ष अगाडि म पहिले राजनीतिक रूपमै फिल्डमा म दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलालीतिर बढी केन्द्रित थिएँ। मेरो राजनीतिक जीवन चाहिँ त्यहाँ विशेष गरेर इन्चार्जसिप भएर पार्टीको गरेर चाहिँ काम गरिराखेको थिएँ। र पछिल्लो चरणमा मैले यो मिडिया नभइकन अथवा मिडिया स्वतन्त्र नभइकन देश र जनताको हित हुँदैन र देश र जनताको आवाज वास्तविक सकारात्मक चाहिँ पोजिटिभ थटलाई प्रचार गर्ने अथवा चाहिँ नि ब्रोडकास्टिङ गर्ने एउटा मिडिया चाहिँ चाहिन्छ। यद्यपि अहिलेका मिडियाहरूले केही पनि गरेका छैनन्, तिनीहरूको कुनै भ्यालु नै छैन भन्न खोजेको होइन, तर मिडियाको धर्म के हो, मिडियाले कसरी चाहिँ आफ्नो धर्म निभाउनु पर्छ भन्ने कुरामा म अलिकति फरक ढङ्गले सोचेँ र त्यो किसिमको चाहिँ एउटा प्लान बनाएँ। हेर्नुहोस्, किनभने कुनै पनि काम गर्नका लागि त्यसको लागि सपना बुन्नुपर्छ होइन। त्यो किसिमको सपना मैले आफ्नो दिमागमा राखेर मैले चाहिँ सुरु गरेँ व्यक्तिहरू भेट्ने। करिब करिब तपाईँलाई भनौँ करिब 1000 जनासँग मैले मिडिया खोल्ने सम्बन्धमा यसरी हो
यो जम्का भेटै खोल्नका लागि ल होइन, मिडिया नै खोल्नका लागि 1000 व्यक्ति।
1000 जना जति चाहिँ मैले छलफल गरेँ होला हेर्नुहोस् है। यसरी जानु, किनभने मिडिया सामान्य अब युट्युबको रूपमा सामान्य चाहिँ तपाईँको अनलाइनको रूपमा खोल्नेहरू त छ्यापछ्याप्ती च्याउने जस्तो छ हेर्नुहोस् यहाँ। तपाईँले चाहे तपाईँ खोल्न सक्नुहुन्छ, उहाँले चाहे जसले चाहे पनि पर्सनल रूपमा इन्डिभिजुअल रूपमा चाहिँ खोल्न सक्नुहुन्छ होइन। त्यसले चाहिँ अब एक खालको चाहिँ संप्रेषण गर्न त सक्छ, तर चाहिँ प्लान नै बनाएर मतलब अलिक बृहत् प्लान होइन बनाएर, कन्सेप्ट नै बनाएर के प्रपोजल नै बनाएर यदि जाने हो भने त्यसको लागि मेहनत, त्यसको लागि सपना बुन्नु पर्दो रहेछ।
तर मैले थोरै काटेँ तपाईँलाई होइन, 1000सम्म व्यक्तिहरूसँग भेटघाट भयो, 1000 जनाको 1000 दिमाग होइन, 1000 मानसिकता, 1000 सोच, 1000 चिन्तन होला र 1000 सुझाव पनि होला होइन। कसरी कन्ट्रोल गर्नुभयो यो चाहिँ ठ्याक्कै?
होइन, यस्तो रहेछ, जसको सपना हुन्छ नि, सपना अनुसारको चिन्तन मनन र विचार आफ्नो सपना अनुसारको मिलेन भने त्यो चाहिँ डिलिट भएर जान्छ हेर्नुहोस्।
किनभने त्यो 1000 मध्ये मिलेनन् होला पनि।
हो, त्यो डिलिट हुँदै गए, आफ्नोसँग नमिल्नेहरू, मेरो प्लानसँग भिजनसँग नमिल्नेहरू डिलिट हुँदै गए। जो साथीहरू प्लान भिजनसँग सहकारी अथवा उहाँहरूको प्लान र मेरो प्लान जब मिल्दै गयो, हामी चाहिँ अहिले 14 जना होइन, 14 जनाको टिम मतलब हामी उसमा बोर्डमा बसेका छौँ होइन। र हाम्रो सोच एउटै मिलिसकेपछि, एउटै प्लान बनाइसकेपछि हामीले चाहिँ यो दर्ता गरायौँ, रजिस्टर के अरे कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरायौँ, त्यसपछि प्रेस काउन्सिलमा दर्ता गरायौँ, त्यसपछि तपाईँको सूचना प्रसारण विभागमा दर्ता गरायौँ, त्यसपछि गएर राजस्व विभागमा दर्ता गराएर हामीले 4वटा प्रमाणपत्र लिनका लागि कम्तीमा चाहिँ 1 वर्ष हामीलाई लाग्यो। र हामीले त्यो लिइसकेपछि फेरि हामीले यो सञ्चार सम्बन्धी तालिम बिना त हामी गर्न सक्दैनौँ। त्यसैले हामीले सन्तराम बिडारी सरलाई प्रेस काउन्सिलको केन्द्रीय सदस्य उहाँलाई बोलाएर हामीले चाहिँ तालिम गरेर
अब चाहिँ यसको कन्सेप्ट चाहिँ अलिकति बर्डर छ, अलिकति मतलब फरक खालको छ। मैले फेरि पनि जसरी 1000 जनासँग भेटघाट भयो, सुझाव दियो होला फ्रीमा, र सुपथ सुझाव पाइने भनेको फ्रीमा होइन, जसले पनि बरु लगानीका सन्दर्भमा अलिक पछाडि हट्ला, तर सुझाव दिनु पऱ्यो भने 2 घन्टै छलफल हुनसक्छ होइन। 1000 जना मध्ये 14 जनासँग मन मिल्यो होइन, बाँकीको हिसाबमा चाहिँ झन्डै 985 84सम्म मिलेन होइन। यो मन मिल्ने सवालमा किनभने लिडरसिप अनिवार्य त भइ नै हाल्यो होइन, कुनै पनि कामका लागि मन कसरी मिलाउने, किनभने टिमवर्क गर्दाखेरि के छ तपाईँको एक्सपिरियन्स चाहिँ त्यसमा? होइन, मन मिल्ने भनेको उद्देश्य र लक्ष्य मिल्ने कुरा हेर्नुहोस् है। जस्तै हाम्रो जम्काभेट मिडियाको जो हामीले लक्ष्य र उद्देश्य राखेका छौँ प्रबन्ध पत्रमा, नियमावलीमा, त्यो अनुसार जान चाहने साथीहरू हामी एक ठाउँमा छौँ हेर्नुहोस्।
एउटा नियममा बाँधिएर
एउटा नियम, एउटा चाहिँ अनुशासन, एउटा नियममा बाँधेर हामी यहाँ पुगेका छौँ। र हामीले के चाहिँ कमिटमेन्ट गरेका छौँ भने, हामीले के प्रतिबद्धता गरेका छौँ भने, हामी अरूभन्दा फरक ढङ्गले जाने, we can do different भन्ने चाहिँ हामीले स्लोगन नै राखेका छौँ, अथवा हामी फरक ढङ्गले गर्न सक्छौँ। र दोस्रो, तपाईँले अगाडि पनि एउटा प्रश्न सोध्नुभएको थियो, त्यसको जस्तै इकोनोमिक सवालमा, आर्थिक सवालमा तपाईँले कसरी चाहिँ यसलाई मतलब स्थापना गर्नुभयो अथवा कसरी जुटाउनु भयो भन्ने कुरा छ। हो, यसको लागि वास्तवमा हामीले एउटा सपना छ हेर्नुहोस्, त्यो भनेको आत्मनिर्भर बन्ने सपना नै हो। How to be independence अथवा स्वतन्त्र कसरी हुने र डिपेन्डेन्ट नभएर इन्डिपेन्डेन्ट कसरी हुने, अर्कामा आधारित।
भन्दा पनि आफूले चाहिँ है, आफ्नो खुट्टामा कसरी उभिने। त्यसले हामीले स्लोगन नै बनायौँ यसको, we must stand on our foot, हामी आफ्नो खुट्टामा आफै उभिने भनेर। हामीले न कसै चन्दादाताहरूसित सहयोग माग्यौँ, न कुनै धनाढ्यहरूसित अथवा धनी पुँजीपतिहरूसित हामीले यति चाहिँ लगानी गरिदिनु पऱ्यो, हामी मिडिया खोल्दैछौँ भनेर हात फैलायौँ। हामी जतिजना छौँ हामीले नै कन्ट्रिब्युसन गरेर, हामीले नै लगानी गरेर है, अहिले हाम्रो 14 जनामा एकदमै चाहिँ मिलनसार, मलाई निरन्तर रूपमा सहयोग गर्ने पूर्व एसएसपी जनक बोहरा सर, त्यस्तै एकदमै चाहिँ यो कन्सेप्टमा घोत्लिएर मलाई साथ दिने महानन्द भट्ट, त्यस्तै सुरेश कोइराला होइन, बिसन बोहरा, अनि ओमप्रकाश पुन, दलबहादुर धामी, दिपेश कोइराला, बसन्त बोहरा, चेतनराज रेग्मी, अनि पूर्व सिओ साहब हुनुहुन्छ, अहिले पोर्चुगल हुनुहुन्छ, उहाँबाट उहाँले रिपोर्टिङ गरिराख्नु भएको छ, पुष्कर राज जोशी होइन, यी साथीहरूको के अरे रमन महर्जन होइन, यी साथीहरूको चाहिँ सहयोगले हामी चाहिँ यहाँ पुगेका छौँ। हामीले आफै कन्ट्रिब्युसन गरेका छौँ। कसैसित चाहिँ हात फैलाएर हामीलाई यति पैसा सहयोग गरिदिनु पर्यो अथवा लगानी गरिदिनु पर्यो भनेर कसैसित हात चाहिँ हामीले जोडेका छैन। हामी आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढेका छौँ। र अर्को कुरा के हो भने हामीले यसमा धेरै ठुलो लगानी अहिले चाहिँ लगाएर हामी चाहिँ धेरै हामी चाहिँ धनी पुँजीपति मतलब एउटा ठुलो चाहिँ मिडिया हाउस हो भनेर कसैलाई यो घमण्ड पनि गर्न चाहँदैनौँ। हामी चाहिँ स्टेप बाई स्टेप अथवा सानोबाट होइन, सानोबाट, किनभने एकमा एक थपेपछि दुई हुन्छ, दुईमा एक थपेपछि तिन हुन्छ नि, हो, तिनमा एक थपेपछि चार हुने हो। त्यसैले एकैचोटि चाहिँ सय हुँदैन। त्यसो भएको हुनाले हामीले यसलाई स्टेप बाई स्टेप लैजाने भनेर नै यो जम्काभेट मिडियालाई अगाडि बढाएका छौँ। र यसको चाहिँ कन्सेप्ट नै चाहिँ तपाईँको के छ भने अलिक फरक ढङ्गको कन्सेप्ट छ। हेर्नुहोस्, कस्तो कन्सेप्ट छ भने हामीले मिडियामा अवसर नपाएका, मिडियामा आवाज नपुगेका होइन हरूको चाहिँ आवाजलाई बुलन्द गर्ने, उनीहरूको चाहिँ समस्या मात्रै होइन, उनीहरूको समाधान पनि लिएर हामीले समस्या र समाधान कार्यक्रम नै बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। र हामी चाहिँ यसमा अलि समाजवादी तरिकाले जान खोजेका छौँ। हेर्नुहोस्, यसका चाहिँ जो चाहिँ मतलब इम्प्लोयरहरू छन् अथवा कार्यकर्ताहरू छन्, यसका चाहिँ जो पनि चाहिँ यसमा काम गर्ने मतलब सहयोगीहरू छन्, सहकर्मी साथीहरू छन्, हामी स्केल पनि हामी बराबर राख्ने भनेका छौँ।
सहकर्मी
हाम्रो कन्सेप्ट त्यस्तो छ। अनि अर्को कुरा हामी के गर्दैछौँ भने यहाँ धेरै ठुला भिआइपीहरूलाई मात्रै बोलाउने अथवा समाजमा प्रतिष्ठा बोकेका महान व्यक्तिहरूलाई मात्रै आउने खानेहरूलाई मात्र बोलाएर हामी चाहिँ मिडियालाई चाहिँ प्रचार गर्न चाहँदैनौँ।
हुने खाने मात्रै।
हामी चाहिँ एउटा भुइँ मान्छे, एउटा सडक छाप मान्छे, एउटा चाहिँ सफाइ गर्ने कुचिकारदेखि लिएर अथवा चाहिँ नि सामान्यभन्दा सामान्य काम गर्ने भारी बोक्नेदेखि लिएर यो देशको कार्यकारी पोस्टमा रहेका मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैको भ्यूलाई, विचारलाई यो चाहिँ मिडिया मार्फत हामी मतलब समान्तर ढङ्गले सँगसँगै हामी चाहिँ प्रसारण गर्ने योजनामा छौँ।
अब यही सन्दर्भमा मैले जोडिहालेँ, अहिले मान्छे चल्नका लागि अर्थात् भनौँ देखिनका लागि अनेक नाटकबाजी नै भन्छु म, अनेक प्रोपोकाण्ड नाटकबाजी मै हुँ भन्ने धेरै छन्। अब हामी सबै नेपाली नै भित्रै पर्छौँ त्यो पनि होइन। अब कुनै राजनीतिक दलको होला, कुनै राजनीतिक दलको छहारीको मिडिया होला, अर्थात् राजनीतिक प्रक्षेपणको मिडिया होला भन्ने खालको आम मानिसमा त्यो खालको मिडिया भन्ने बित्तिकै अहिले त राजनीतिक दलका न हुन्, होइन, कुनै पार्टीका नहुन् भन्ने खालको एउटा त्यो अब भ्रम भन्ने कि अब हामी आफै पनि यो मिडियाकर्मी भएर बोलिरहँदाखेरि जायज त नहोला, तैपनि के भन्नुहुन्छ?
तपाईँले भने जस्तै एक हदसम्म केही पर्सेन्ट चाहिँ त्यो कुरा सत्य कुरा हेर्नुहोस्, किनभने मिडियाहरू, अधिकांश मिडियाहरू स्वतन्त्र छैनन्। कुनै न कुनै पार्टी विशेष अथवा कुनै न कुनै व्यक्ति विशेषको चाहिँ कन्ट्रोलमा अथवा कभरमा काम गरिराखेको हामी देख्छौँ। त्यसो भएको हुनाले जुन प्रकारको अहिले मिडियाभित्र अराजकता, भल्गराइजेसन जो देखिएको छ त्यही भएर पनि होला। त्यसैले यो मिडियामा फरक ढङ्गको कन्सेप्ट चाहिँ लिन खोजेको त्यही भएर पनि हो। किनभने एउटाले काम गरिदियो भने त्यहाँ दोस्रोको जरुरत हुँदैन है। जस्तै एउटा घरमा पानीको आवश्यकता पर्यो भने निरन्तर रूपमा एउटा ट्याङ्कीले पानी दिइराख्यो भने दोस्रो ट्याङ्कीको आवश्यकता हुँदैन। तर उसले चाहिँ पानी दिन गडबडी गर्यो अथवा डिस्टर्ब गर्यो अथवा चाहिँ उसले चाहिँ अनियमितता गर्यो भने त्यहाँ दोस्रो ट्याङ्की अवश्य पनि खडा गर्नुपर्छ हेर्नुहोस् है। त्यस्तै प्रकारले अब हामी त अहिले चाहिँ यो भौनकरी रूपमा हामीले सुरु गरेका छौँ। अहिले ठुलो चाहिँ हामी घमण्ड गर्ने पक्षमा छैनौँ। पहिलो कुरा त यसको हामीले उद्देश्यमै राखेका छौँ कि नकारात्मकता अथवा नेगेटिभिटीलाई, जुन अहिले हाम्रो देशमा प्रत्येक क्षेत्रमा नेगेटिभिटी चाहिँ करिब करिब 90% नेगेटिभिटी छ हेर्नुहोस् है। नकारात्मक कुरालाई फैलाएर जनताको अथवा मान्छेको त्यो चाहिँ सेन्टिमेन्ट क्यास गर्ने जुन किसिमको अहिले वातावरण छ यो देशमा हो, त्यसलाई चाहिँ नकारात्मक नेगेटिभिटीलाई चाहिँ हामी लजिक रूपमा, लजिकल्ली अथवा तार्किक रूपमा कुरा त हामीहरू गरौँला है, नेगेटिभ कुरा पनि गरौँला अथवा उसका तथ्यगत रूपमा उसले गरेका कमजोरीहरूको बारेमा उजागर त गरौँला, तर जुन प्रकारको चाहिँ पोजिटिभ कुरालाई स्याडोमा पार्ने, पोजिटिभ कुरा आउँदै नआउने, तर नेगेटिभ कुरालाई मात्र चाहिँ बढावा दिएर समाजमा अराजकता फैलाउने जुन प्रकारको प्रवृत्ति हाम्रो देशमा छ, त्यो म एउटै मिडिया क्षेत्रलाई मात्र भन्दैन, त्यो सम्पूर्ण क्षेत्रमा त्यो देखिया छ। त्यही भएर नै हामी यो अवस्थामा पुगेका छौँ।
यो विषयमा थप म कुराकानी गर्छु। दर्शकबिन, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ जम्काभेट खबर एचडी र आजको पहिलो प्रिमियर सोमा यहाँहरू निहालिराख्नु भएको छ। अहिलेसम्म हाम्रा कुराकानी कस्तो भइरहेछ, के भइरहेछ, यो तपाईँहरूले कमेन्ट बक्समा पक्कै पनि हामीलाई सुझाव सहितका आगामी यसरी जाँदा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ भन्ने सुझाव त पक्कै पनि तपाईँले दिन सक्नुहुन्छ र दिनु पनि होला। अहिले पालो भएको छ कार्यक्रममा ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। Welcome back ladies and gentlemen, you are watching Jamkabhet HD Khabar, jamkabhetkhabar.com and website. अहिले हामी जम्काभेट खबर एचडीको प्रिमियर पहिलो सोमा छौँ। आज हामी जम्काभेट निहित रहेर कुराकानी गर्दैछौँ, जम्काभेटकै विषयमा कुरा गर्दैछौँ, आगामी योजनाको विषयमा कुरा गर्दैछौँ। सुरुवात त गरियो, अब सुरुवात गरिसकेपछि अबका भावी योजना, मिडियाको धर्म, मिडियाको कर्म र सँगसँगै कुन हिसाबमा अब चाहिँ जम्काभेट खबर एचडी अगाडि बढ्छ। हामीसँग जम्काभेट खबर एचडीका म्यानेजिङ डिरेक्टर रमेश कोइराला हुनुहुन्छ। पुनः तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब जम्काभेट खबर एचडीको हामीले विषयमा र सँगसँगै अघि लगभग धेरै कुरा आइसक्यो। अब जम्काभेट खबर एचडीबाट जनताले के के कुरा निहाल्न पाउनेछन्, के के सिक्न पाउनेछन्, किनभने मिडिया एउटा सिकाइको माध्यम पनि हो, होइन? सकारात्मक नकारात्मक सबै अब यो समय परिस्थिति बाध्यता चुनौती सबै गरेर एउटा सिकाइको माध्यम हो। आगामी कार्ययोजना र उद्देश्य चाहिँ के छ खासमा अबको?
हामी जम्काभेट मिडियाको उद्घाटन गरिसकेपछि विशेष गरेर सामान्यभन्दा सामान्य आम जनताको, आम व्यक्ति भनौँ न, आम व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिहरूको टक सो मार्फत हामी धारणाहरू लिनेछौँ। प्रत्येकको धारणा आम जनताले सुन्न पाउनेछन्, देश विदेशमा रहेका सम्पूर्ण श्रोताहरूले सुन्न पाउनेछन्। त्यो हामी टक सो मार्फत देखाउनेछौँ। हाम्रो प्रत्येक दिन 8वटा सोहरू हामी सञ्चालन गर्ने लक्ष्य राखेका छौँ, उद्देश्य त्यो छ। हेर्नुहोस्, पहिलो त हामी रूपान्तरण बहस सञ्चालन गर्दैछौँ। पहिलो कार्यक्रम रूपान्तरण बहस। मान्छे अरूलाई रूपान्तरण हुन, अरूलाई बदलिन, अरूलाई ठिक ठाउँमा बस भनेर उपदेश दिन प्रत्येक व्यक्ति चाहन्छ, तर आफै मान्छे आफूलाई अरूलाई सिकाउन चाहन्छ, तर आफू सच्चिन पनि चाहँदैन, आफू सिक्न पनि चाहँदैन।
अरूलाई सिकाउन त सबै
अरू देशको कुरा त्यति बुझ्ने कुरा भएन। नेपाली समाजको यो चाहिँ अब यो अभिशाप नै भनौँ, त्यस्तो देखिन्छ। हेर्नुहोस्, रूपान्तरण हुनै चाहँदैन। आफू चाहिँ हजारौँ गल्ती गरिराखेका हुन्छ, तर औँलो चाहिँ अर्कातिर मात्रै सोझ्याइराखेको हामी देख्छौँ। त्यसो भएको हुनाले हामी चाहिँ प्रत्येक क्षेत्रमा व्यक्तिदेखि लिएर समाज, देश सबैले आफ्नो ठाउँबाट रूपान्तरण हुन जरुरी छ भनेर यो टक सो मार्फत रूपान्तरण बहस हामी सञ्चालन गर्दछौँ। साना साना कुराबाट पनि रूपान्तरण हुन जरुरी छ। सानो सानो कुराले हाम्रो समाज विकृतितिर गइराखेको छ, विसङ्गतितिर गइराखेको छ, क्राइसिसतिर गइराखेको छ है। त्यसैले त्यहाँबाट रूपान्तरण हुन सक्छ कि सक्दैन? राजनीतिक व्यक्तिहरू रूपान्तरण हुन, सकारात्मक रूपान्तरण हुन सक्छन् कि सक्दैन है? अथवा अन्य सेक्टरमा काम गर्ने साथीहरू, कर्मचारी, विद्यार्थी, शिक्षक अथवा चाहिँ नि बुद्धिजीवी, पत्रकार, वकिल जो पनि छन् नि हैन, न्यायप्रेमी जनताहरू, तिनीहरू आफैबाट चाहिँ रूपान्तरण हुन सक्छन् कि सक्दैन भन्ने कुरा हामी यो रूपान्तरण बहस मार्फत आम जनतालाई हामी चाहिँ यो कुरा सन्देश दिन चाहन्छौँ। एउटा दोस्रो चाहिँ हामी जम्काभेट मार्फत जीवन सङ्घर्ष भन्ने कार्यक्रम सञ्चालन गर्छौँ र जीवन सङ्घर्षमा मान्छेले आफ्नो जीवनभरि, चाहे त्यो विशिष्ट व्यक्ति होस्, चाहे त्यो सामान्य मान्छे होस्, आम मान्छे होस्,
बाँच्न त बाँचेकाहरू भनौँ, सबै बाँचेकाहरू।
बाँचेकाहरूको जीवनमा सङ्घर्ष के के गरे त, उनीहरूलाई आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो देशमा बस्दै गर्दा उनीहरूमा के के अप्ठ्याराहरू आए, के के चुनौतीहरू मोल्नु पर्यो भन्ने कुराको बारेमा हामी जीवन सङ्घर्षमा चाहिँ हामी सो मार्फत देखाउँछौँ। दोस्रो कुरा म प्रत्येक आठवटै सोको बारेमा क्लियर पार्दैछु। तेस्रो चाहिँ हामी श्रमिक आवाज कार्यक्रम पनि हामी टक सो मार्फत देखाउँछौँ। श्रमिकहरूलाई होच्याउने, हेला गर्ने प्रवृत्ति मात्रै देखिन्छ। हात हल्लाएर, घुमेर, ठगेर अथवा बेइमानी गरेर आफ्नो जीवनयापन गरिराखेका मान्छेहरू समाजमा बढी हाबी छन्। तर श्रमिकको आवाज सुनिदिने, श्रमिकलाई माया गर्ने र श्रमले के गर्छ त है, श्रमिकको जीवन कस्तो छ त भन्ने कुरा श्रमिकको आवाज नसुनिकन हामी माथिबाट चाहिँ त्यो बुझ्न सक्दैनौँ। त्यसैले श्रमिक आवाजमा यी कुराहरू हामी टक सो मार्फत सन्देश दिन्छौँ। चौथो कुरा हामी नागरिकसँग जम्काभेट कार्यक्रम सञ्चालन गर्दैछौँ। यो नागरिकसँग जम्काभेट भनेको प्रत्येक चाहिँ जहाँ जहाँ चाहिँ घटनाहरू घट्छन्, जहाँ जहाँ चाहिँ तपाईँको पीडाहरू हुन्छन् अथवा जहाँ जहाँ इभेन्टहरू हुन्छन्, त्यो ठाउँमा आम जनतासँग जम्काभेटको मतलब संवाददाता त्यहाँ पुगेको हुन्छ। त्यो कार्यक्रम मार्फत हामी सडकमा, घरमा अथवा जुनसुकै ठाउँमा पनि हामी नागरिकसँग जम्काभेट कार्यक्रम, यो चौथो चाहिँ हामी कार्यक्रम सञ्चालन गर्छौँ। पाँचौँ चाहिँ हामी के गर्छौँ भने प्रतिभाहरू धेरै छन् है, राम्रो राम्रो प्रतिभाहरू यो देशमा छन्, तर ती प्रतिभाहरू सबै चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाउन सकेका छैन। उनीहरूको प्रतिभालाई प्रस्फुटन अथवा उनीहरूलाई जसरी फेमस बनाउनु पर्ने हो त्यो भएको छैन। त्यसैले यो मार्फत हामी त्यस्ता कलाकारहरू, खेलाडीहरू अथवा चाहिँ विज्ञहरूलाई बोलाएर उहाँहरूको चाहिँ प्रतिभालाई हामी यहीँबाट चाहिँ के गर्छौँ, प्रसारण गर्छौँ। एउटा चाहिँ पाँचौँ कार्यक्रम हाम्रो त्यो हुन्छ। छैटौँ कार्यक्रम हामीले के गरेका छौँ भने समस्या र समाधान कार्यक्रम राख्छौँ। प्रत्येक क्षेत्रको समस्या, शिक्षा क्षेत्रको भन्नुहोस्, स्वास्थ्यको भन्नुहोस्, अथवा चाहिँ के अरे अर्थको भन्नुहोस्, अथवा परराष्ट्रको भन्नुहोस्, जुनसुकै क्षेत्रको पनि समस्यालाई टिपिकल रूपमा हामी उठाउने। अहिलेसम्मको प्रवृत्ति के छ भने समस्यालाई उठाउने, समस्या सबैलाई थाहा हुन्छ, के समस्या छ भन्ने थाहा हुन्छ, तर त्यसको समाधान के हो भन्ने कुरा कसैलाई पनि त्यो बहस पनि हुँदैन।
थाहा हुन्छ,
बहस गरे पनि त्यो चाहिँ मतलब इम्प्लिमेन्ट कार्यान्वयनमा जाँदाखेरि त्यो हुँदैन, भइराखेको छैन। त्यसैले यो कुरामा पनि हामी गोत लिएर विज्ञहरूदेखि लिएर सबैसित हामी समस्या र समाधानको बारेमा छलफल गर्छौँ। सातौँमा हामी चाहिँ के गर्छौँ भने मेरो कर्तव्य र अधिकार भन्ने कार्यक्रम। मेरो कर्तव्य के हो र त्यो अधिकार के हो मेरो भन्ने कुरा कतिपयलाई कर्तव्य मात्रै थाहा हुन्छ, अधिकार थाहा हुँदैन।
थाहा हुन्छ, अधिकार थाहा हुँदैन।
कतिलाई अधिकार मात्रै थाहा हुन्छ, कर्तव्य थाहा हुँदैन। त्यसैले कर्तव्य र अधिकार, what is my duty and what is my right भन्ने जुन छ त्यसलाई पनि हामी त्यो टक सो मार्फत अगाडि बढाउँछौँ। र अर्को चाहिँ लास्टमा हामी के गर्छौँ भने आठौँमा नेपालीहरू पर डे, मैले पुससम्मको डाटा तपाईँलाई बताउँछु, 7,56,000 मान्छेहरू यो देशबाट बाहिरिएका छन् अन्य देशमा रोजगारी सिलसिलामा।
बाहिरी अन्य देशमा रोजगारीको सिलसिलामा अर्थात् पढाइका लागि जुनसुकै।
भने एक वर्ष मात्रै होइन, 7-8 महिनामा यति मान्छेहरू विदेश छन्। तर तिनका आवाजहरूलाई कसरी चाहिँ मतलब हामीले सुन्ने त है, मिडिया मार्फत नै सुन्ने हो नि त, सोसल मिडिया मार्फत सुन्ने हो नि। त्यसैले हामीले परदेशी आवाजलाई पनि अथवा विदेशी आवाजलाई पनि हामी यो टक सो मार्फत हामी चाहिँ प्रसारण गर्ने जमर्कोमा छौँ। यसरी 8वटा सोहरू हामी सञ्चालन गर्छौँ। र अर्को हामी यो सँगसँगै के गर्छौँ भने हामी रासस, राष्ट्रिय समाचार समितिसित पनि हाम्रो सम्झौता भइसकेको छ। राससले प्रसारण गर्ने समाचारहरूमध्ये पनि हामी मतलब समाचारको एउटा सहकार्यमा हामी जुटेका छौँ, त्यतातिर पनि हामी लाग्छौँ। र अर्को चाहिँ हामी देशैभरि एउटा संरचना तयार गर्दैछौँ। हामी केन्द्रमा हामी अहिले करिब 15 जनाको टिम बन्छ छ होइन, अनि 7वटा प्रदेशमा एक एकजना 7 जना त्यो हुन्छ, 77 जिल्लामा 77 जना, अनि 753 पालिकाहरूमा 753 हाम्रा संवाददाताहरू हामी चाहिँ नियुक्त गर्छौँ। र तिनीहरूलाई यसपछि यो उद्घाटन हामी सक्यौँ। अब तुरुन्तै हामी के गर्दैछौँ भने हामीले चाहिँ केन्द्रीय 15 जना ट्रेनिङ लिइसक्यौँ है, तालिम लिइसकेका छौँ। अब हामी जिल्लाका प्रमुखहरूलाई हामी प्रदेशमा एउटा ट्रेनिङ गर्छौँ, अनि त्यसपछि पालिका प्रमुखहरूलाई हामी जिल्लामा गएर तालिम सञ्चालन गर्ने हाम्रो चाहिँ यो मिडियाको चाहिँ अबको प्रोग्रामको सेड्युल चाहिँ यसरी हामी अगाडि बढिरहेका छौँ।
हामी यो सँगै कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले अझ नछुटाइकन
हाम्रो 14 जनाको टिमले निरन्तर रूपमा हामीलाई सहयोग गरिराख्नु भएको थियो र साथै हामीसित एउटा यस्तो प्रतिभा, यस्तो कलाकार, एङ्कर भेटिनुभयो। उहाँले यो सबै कन्सेप्ट दिनेदेखि लिएर हाम्रो यो जम्काभेट मिडियालाई यहाँसम्म पुर्याउनका लागि रात दिन अहोरात्र खटिएर जसरी सहयोग गरिराख्नु भएको छ, राकेश दयाल आजको सञ्चालक हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँको सहयोग समर्थन निरन्तर रहिरहनेछ। र साथै मैले भन्ने पनि गरेको छु कि संसारमा स्वार्थी मान्छेहरू धेरै भेटिन्छन्, तर निस्वार्थ रूपमा सहयोग गर्ने र सहकार्य गर्ने मान्छेहरूको यो समाजमा खडेरी नै छ। म अरू पनि साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो होला, कसैको नाम छुटेको होला, यसमा म सबैलाई होइन सहयोग गर्ने, यहाँसम्म पुर्याउन सहयोग गर्ने सबैलाई जम्काभेट मिडिया र मेरो व्यक्तिगतबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
भनिहालेँ, विगत तपाईँको विगतलाई नै कोट्याएर अब भविष्यको कुरालाई यो मेरो जिज्ञासा पनि आम सर्वसाधारण आम नागरिकहरू र प्लस हेरिरहनु भएको श्रोताहरूको पनि होला। किनभने हिजोको दिनमा शिक्षण हुँदै राजनीति हुँदै अहिले यहाँसम्म पुगियो होइन। पुनर् मान्छेले के पनि सोच्न सक्छन् भने एज अ तपाईँ म्यानेजिङ डिरेक्टरको हिसाबले सबै मिडिया उही त हो नि होइन, सबै मिडिया स्वार्थले नै त भरिएका छन्, सबै मिडियालाई पैसा नै त चाहिएको छ नि होइन, सबै मिडियामा कसै न कसैको इसारामा नाचिएकै छन् नि त भन्ने यो भ्रम हुनु स्वाभाविक कुरा पनि हो। यताकता त्यो सबैलाई फिल हुन सक्ला भोलिको दिनमा, त्यो समय परिस्थिति अनुसार चाहिँ त्यो होला। भोलि तपाईँ मात्रै राजनीतिमा जस्तो यहीलाई अब तपाईँले अहिले लिडरसिप गर्दै गर्दाखेरि म यसैबाट पनि राजनीति एउटा पृष्ठभूमि केही छ, अझै पृष्ठभूमि बनाउँदै लगेर अन्तिममा देशै हाँक्छु, राजनीति गर्छु भन्ने अहिले नै आकलन गरेरै पनि के भन्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मेरो जीवनको लागि। हो, राजनीतिबाट कुनै पनि व्यक्ति टाढा रहन सक्दैन। तपाईँ हामी कुरा गरिराखेका छौँ, तर यो पनि एक किसिमको चाहिँ पोलिटिक्स हो हेर्नुहोस्।
हो, हो,
त्यसो भए हुनाले राजनीति सबै नीतिहरूको मुख्य नीति हो अथवा लिडर हो, लिडिङ गर्ने नीति नै राजनीति हो।
हो, हो।
त्यसैले अब भोलि राजनीतिमा देखिने गरी अथवा लिडरसिप गर्ने गरी देश नै हाँक्ने गरी तपाईँ आउनुहुन्छ कि हुँदैन भन्ने तपाईँको जो जिज्ञासा छ, प्रश्न छ, हामीले काम गर्दै जाँदा है, हिजो पनि विभिन्न किसिमका सङ्घर्षहरू, आन्दोलनहरू, विभिन्न किसिमका बाधा अवरोधहरूका विरुद्ध लड्दै, सङ्घर्ष गर्दै, लडीबडी गर्दै यहाँ आइपुग्यो हेर्नुहोस्। अब देशको स्थिति यस्तै रहिरहने, नेताहरू नसच्चिने, पार्टीहरू पपुलर हुनका लागि पपुलिस्ट नाराहरू मात्रै दिने र देश र जनताका लागि सिनको नभाँच्ने परिस्थिति यदि देखा पर्यो भने म मात्रै होइन, म जस्ता हजारौँ युवाहरू पोलिटिक्समा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ हेर्नुहोस्, आउँछन् पनि।
र भोलि आउन सक्छन् र आउँछन् पनि।
अब त्यही मतलब उसमा भन्नुहोस् न, त्यही समूहमा मलाई पनि राख्दा हुन्छ। र अर्को कुरा मैले भन्ने पनि गरेको छु कि लाखौँको भिडबाट एउटा लिडर चुन्न साह्रै गाह्रो छ हेर्नुहोस् है। एउटा देश हाँक्न सक्ने चाहिँ लिडर, देश हाँक्न सक्ने चाहिँ व्यक्ति है, त्यो भिडबाट चाहिँ छुट्याउन चाहिँ गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
तर फेरि गाह्रो छ भन्दैमा हामीले चाहिँ त्यो पहलै नगर्ने त भन्ने हुँदैन हो। त्यो लाखौँको भिडबाट, त्यो लाखौँको अराजक चाहिँ समूहबाट हामीले चाहिँ एउटा स्वच्छ र चाहिँ देश र जनताप्रति माया गर्ने एउटा राह भन्छ नि, माहुरीको गोलामा राह हुन्छ नि, त्यस्तै राह मौरा त्यो निकाल्न जरुरी छ। त्यसको पनि आम जनतालाई प्रतीक्षाकै घडी हो है, प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षा गर्छु भन्छु म यो तपाईँको सोच।
प्रतीक्षा गर्नुहोस् भन्ने। ओके, यो सङ्केतसँगै अब हामी छुट्टिने बेलामा अन्तिममा जम्काभेट खबर एच डी हेरेर बसिरहनुभएका आम नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका सबै हामीलाई माया गर्ने र माया गरिरहने श्रोताहरूको लागि के भन्नुहुन्छ?
म आम न्यायप्रेमी श्रोताहरूलाई म के भन्न चाहन्छु भने हामीले जम्काभेट मिडिया सुरुवात गरेका छौँ। यो मिडिया मार्फत आफ्नो विचार, आफ्नो धारणा, आफ्नो जीवनी, आफूले गरेका चाहिँ सङ्घर्षहरू र आफूले गरेका राम्रा कामहरूको बारेमा जानकारी दिन इच्छुक र जानकारी दिन चाहने तर अवसर नपाएका, आफ्नो धारणा राख्न चाहने तर अवसर नपाएकाहरूलाई यो जम्काभेट मिडियामा आएर आफ्नो आवाज बुलन्द पार्न म अनुरोध गर्दछु। मैले कुन कुन कार्यक्रमहरू सञ्चालन हुन्छन् यो मिडिया मार्फत भन्ने कुरा मैले चाहिँ राखिसकेको छु र यो 8वटा सोहरू हाम्रो चाहिँ जम्काभेट मिडियाको केन्द्रीय कार्यालय पुतली सडक शङ्करदेव क्याम्पसको ठ्याक्कै अपोजिटमा यो चाहिँ हाम्रो कार्यालय छ, केन्द्रीय कार्यालय। जम्काभेट मिडिया मार्फत तपाईँहरूका आवाजहरूलाई हामी चाहिँ देश विदेश विश्वमा नै चाहिँ गुन्जाउन हामी तयार छौँ। त्यस्तै गरेर ट्यालेन्ट सो मार्फत हाम्रो चाहिँ मतलब प्रतिभाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यो जम्काभेट मार्फत सबैलाई मतलब यो कार्यक्रम मार्फत आफ्ना आवाज प्लस हाम्रा चाहिँ कार्यक्रमहरू जति पनि चल्छन् यसलाई सब्सक्राइब अथवा चाहिँ नि यसलाई भ्युजहरू अथवा हेरेर सहयोग पनि गरिदिन म सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी जम्काभेट खबर एचडीको प्रिमियर पहिलो सोमा छौँ र आज हामीले जम्काभेट खबरकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। जम्काभेटका सुरुवातका कन्सेप्ट बनाउनेदेखि लिएर आजसम्मको र आगामी योजनासम्म चाहिँ हामीले केही हदसम्म यहाँलाई जानकारी दिने कोसिस गऱ्यौँ। यद्यपि हामीले जानकारी दियौँ र हाम्रा कर्मअनुसार यहाँले रिस्पोन्स गर्नुहुनेछ। यहाँहरूले जम्काभेट खबर एचडी हेरेर बसिरहनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँहरूसँगै हुनेछौँ र जम्काभेट खबर एचडी एउटा मिडियाले गर्ने धर्ममा म लगायत मेरा सहकर्मी साथीहरू पनि यहाँहरूको बिचमा उपस्थित हुनुहुनेछ। अहिलेका लागि भने जम्काभेट खबर हेर्दै र सँगसँगै हामीसँग जोडिनका लागि जम्काभेट खबरलाई सब्सक्राइब गर्नका लागि hit the bell icon and share, like, subscribe, comment. Thank you.